नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नेत्रविक्रम समूहलाई वार्तामा आउन प्रधानमन्त्रीले दिए चैतसम्मको अल्टिमेटम। चैत 16 मा नेपाल बन्द गर्ने विप्लवको विज्ञप्ति। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएर नेता तथा कार्यकर्ताहरू गिरफ्तार गर्न थालेपछि नेत्रविक्रम चन्द विप्लव समूहले प्रतिक्रिया दिएको छ। विप्लवको हस्ताक्षर सहितको विज्ञप्ति जारी गर्दै सरकारले देशलाई गृहयुद्ध र द्वन्द्वतिर धकेल्न खोजेको आरोप लगाएका छन्। पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सहित थुप्रै नेता कार्यकर्ता गिरफ्तार गरिएको र पार्टीलाई शान्तिपूर्ण कार्यक्रम गर्न प्रतिबन्ध लगाएको भन्दै त्यसका विरुद्ध चरणबद्ध संघर्षका कार्यक्रमहरू घोषणा नेकपाले गरेको छ। विप्लवले विज्ञप्तिमा भनेका छन्, प्रतिबन्ध नहटाएमा र शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका कार्यक्रमहरू विरुद्ध प्रतिबन्ध र आम हडतालको तयारी गर्ने भनिएको छ। चरणबद्ध संघर्षका कार्यक्रम अनुसार चैत्र 16 गते शनिबार नेकपाले नेपाल बन्दको घोषणा गरेको छ। विज्ञप्तिमा भनिएको छ, केपी प्रचण्डको सामाजिक दलाल सरकार दिन प्रतिदिन नेपाली श्रमिक जनतामाझ अलोकप्रिय, असफल र संकटग्रस्त बन्दै गएको छ। यता हाम्रो पार्टी राष्ट्रघाती, जनघाती, भ्रष्ट, ठग, मानव तस्कर, मजदुर माराहरूलाई जनताको माग र चाहना बमोजिम जनकारबाही गर्दै जाँदा आम जनताका बीचमा लोकप्रिय हुँदै गएपछि आफ्नो असफलता, बदनामी र संकटलाई छोप्न कथित अशान्ति मच्चाएको, चन्दा उठाएको हवाला दिँदै नेपाली श्रमिक जनताको प्रतिनिधि हाम्रो गौरवशाली पार्टीमाथि प्रतिबन्ध घोषणा गर्दै चरम फाँसीवाद लाद्न पुगेको छ। यस फाँसीवादको सारा राजनीतिक पार्टी, मानव अधिकारवादी संघ संस्था, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, प्रतिष्ठित कलाकार लगायत व्यक्तित्वहरूले विरोध गरिरहेका छन्। तर केपी सरकारले प्रतिबन्ध र दमनलाई हटाउनुको सट्टा चर्काएर वस्तुत देशलाई गृहयुद्ध र द्वन्द्वतिर धकेल्न खोजेको छ। हाम्रा पार्टीका स्थायी समिति सदस्य एवं मध्य command incharge comrade Sudarshan, PBM comrade Jivant, केन्द्रीय सदस्यहरू कमरेड प्रज्वलन, कमरेड बन्धु लगायतका दर्जनौं नेता कार्यकर्तालाई गिरफ्तार गरेको छ भने देशव्यापी अपरेसन सञ्चालन गरिरहेको छ। केपी ओली सरकारको यो फाँसीवादी, निरङ्कुश, दमनकारी, आपराधिक दमनका विरुद्ध र कमरेड सुदर्शन लगायत नेताहरूको रिहाईका निम्ति स्थायी समितिको निर्णय अनुसार यही चैत्र 16 गते शनिबार देशव्यापी आम हडतालसहित नेपाल बन्दको आह्वान गर्दछौं। विज्ञप्तिमा अगाडि भनिएको छ, नेपाल बन्द हाम्रो चाहना नभई फाँसीवादी दमनका विरुद्ध बाध्यता भएको जानकारी आम जनतामा गराउन चाहन्छौं। बन्दले कक्षा 10 का विद्यार्थीहरूको एसईई परीक्षालाई बाधा नपरोस् भन्नका लागि शनिबारको दिन आयोजना गरिएको अवगत गराउँछौं। यसैगरी केपी ओलीको फाँसीवादी सरकारले देशभित्र द्वन्द्व लादेर विदेशी लगानी भित्र्याउने हावादारी प्रचार गरिरहेको छ। यो कुनै सत्य नभएर विदेशी लगानीकर्ताहरूको पैसामा दलाली गर्ने र जनतामाथि लुट थोपर्ने नाटक मात्र हो भन्ने प्रश्न गर्दछौं। तथापि हाम्रो बन्द हाम्रै आन्तरिक विषय र दमनकारी सरकारको प्रतिरोध मात्र भएकाले 16 गतेको बन्दप्रति कुनै पनि अन्तर्राष्ट्रिय समुदायलाई भ्रमित र तरङ्गित नहुन आग्रह गर्दछौं भनी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई हतियार बिसाएर वार्तामा आउनका लागि चैत्र महिनासम्मको अल्टिमेटम दिएका छन्। यो महिनाभित्र हतियार बिसाएर वार्तामा नआए सरकार नियन्त्रणका लागि अझ आक्रामक बन्ने संकेत उनले दिएका छन्। प्रधानमन्त्री ओलीले चन्द समूहका गतिविधि हिंसात्मक भएकाले त्यसलाई रोक्न राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरे। यही चैत्र महिनाभरि हतियार बिसाएर कुराकानीमा आउनु पर्यो, त्यसको लागि ढोका बन्द भएको छैन। प्रधानमन्त्री ओलीले भने, हिंसा छाडेर हतियार बिसाएर नआए सम्पूर्ण रूपमा नियन्त्रणमा लिइन्छ। प्रधानमन्त्री ओलीले आइतबार संघीय संसदमा पनि सम्बोधन गर्दै सरकार अघि बढेकाले अब ब्याक गियर नलगाउने बताएका थिए। प्रमुख प्रतिपक्षी कांग्रेसले भने राज्यको शक्ति प्रयोग गरेर नियन्त्रण गर्ने भन्दा पनि वार्ताबाटै अघि बढ्नुपर्ने बताएको थियो। चन्द समूहले विकास आयोजना, दूरसञ्चारका टावर, सरकारी तथा निजी कार्यालयहरू लगायतमा विस्फोट, स्थानीय निकाय, व्यापारी व्यवसायी लगायतसँग चन्दा उठाउने क्रियाकलाप बढाएको छ। त्यसैले सरकारले उसका गतिविधिलाई प्रतिबन्ध समेत लगाइसकेको छ। चन्द समूहका नेताहरू पक्राउ पनि परिरहेका छन्। तर अझै पनि वार्ताका लागि केही समय बाँकी रहेकाले यो महिनाभित्र वार्तामा बस्ने गरी आउन प्रधानमन्त्रीले सम्झाएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई सरकारले गरेको कामको सकारात्मक सन्देश लिएर जिल्ला जान निर्देशन दिए। संसदको अधिवेशन सकिएकाले अर्को अधिवेशन सुरु हुने अवधिसम्म सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जान लागेकाले त्यहाँ कसरी प्रस्तुत हुने भन्ने प्रशिक्षण गर्न सोमबार संसदीय दलको बैठक बसेको थियो। सरकारले फागुन 28 गते विप्लव समूहका गतिविधिमा प्रतिबन्ध लगाएको थियो। नेत्रविक्रम समूहलाई वार्तामा आउन प्रधानमन्त्रीले दिए चैतसम्मको अल्टिमेटम। चैत 16मा नेपाल बन्द गर्ने विप्लवको विज्ञप्ति। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएर नेता तथा कार्यकर्ताहरू गिरफ्तार गर्न थालेपछि नेत्रविक्रम चन्द विप्लव समूहले प्रतिक्रिया दिएको छ। विप्लवको हस्ताक्षर सहितको विज्ञप्ति जारी गर्दै सरकारले देशलाई गृहयुद्ध र द्वन्द्वतिर धकेल्न खोजेको आरोप लगाएका छन्। पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सहित थुप्रै नेता कार्यकर्ता गिरफ्तार गरिएको र पार्टीलाई शान्तिपूर्ण कार्यक्रम गर्न प्रतिबन्ध लगाएको भन्दै त्यसका विरुद्ध चरणबद्ध संघर्षका कार्यक्रमहरू घोषणा नेकपाले गरेको छ। विप्लवले विज्ञप्तिमा भनेका छन्, प्रतिबन्ध नहटाएमा र शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका कार्यक्रमहरू विरुद्ध प्रतिबन्ध र आम हडतालको तयारी गर्ने भनिएको छ। चरणबद्ध संघर्षका कार्यक्रम अनुसार चैत्र 16 गते शनिबार नेकपाले नेपाल बन्दको घोषणा गरेको छ। विज्ञप्तिमा भनिएको छ, केपी प्रचण्डको सामाजिक दलाल सरकार दिन प्रतिदिन नेपाली श्रमिक जनतामाझ अलोकप्रिय, असफल र संकटग्रस्त बन्दै गएको छ। यता हाम्रो पार्टी राष्ट्रघाती, जनघाती, भ्रष्ट, ठग, मानव तस्कर, मजदुर माराहरूलाई जनताको माग र चाहना बमोजिम जनकारबाही गर्दै जाँदा आम जनताका बीचमा लोकप्रिय हुँदै गएपछि आफ्नो असफलता, बदनामी र संकटलाई छोप्न कथित अशान्ति मच्चाएको, चन्दा उठाएको हवाला दिँदै नेपाली श्रमिक जनताको प्रतिनिधि हाम्रो गौरवशाली पार्टीमाथि प्रतिबन्ध घोषणा गर्दै चरम फाँसीवाद लाद्न पुगेको छ। यस फाँसीवादको सारा राजनीतिक पार्टी, मानव अधिकारवादी संघ संस्था, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, प्रतिष्ठित कलाकार लगायत व्यक्तित्वहरूले विरोध गरिरहेका छन्। तर केपी सरकारले प्रतिबन्ध र दमनलाई हटाउनुको सट्टा चर्काएर वस्तुत देशलाई गृहयुद्ध र द्वन्द्वतिर धकेल्न खोजेको छ। हाम्रा पार्टीका स्थायी समिति सदस्य एवं मध्य command incharge comrade Sudarshan, PBM comrade Jivant, केन्द्रीय सदस्यहरू कमरेड प्रज्वलन, कमरेड बन्धु लगायतका दर्जनौं नेता कार्यकर्तालाई गिरफ्तार गरेको छ भने देशव्यापी अपरेसन सञ्चालन गरिरहेको छ। केपी ओली सरकारको यो फाँसीवादी, निरङ्कुश, दमनकारी, आपराधिक दमनका विरुद्ध र कमरेड सुदर्शन लगायत नेताहरूको रिहाईका निम्ति स्थायी समितिको निर्णय अनुसार यही चैत्र 16 गते शनिबार देशव्यापी आम हडतालसहित नेपाल बन्दको आह्वान गर्दछौं। विज्ञप्तिमा अगाडि भनिएको छ, नेपाल बन्द हाम्रो चाहना नभई फाँसीवादी दमनका विरुद्ध बाध्यता भएको जानकारी आम जनतामा गराउन चाहन्छौं। बन्दले कक्षा 10 का विद्यार्थीहरूको एसईई परीक्षालाई बाधा नपरोस् भन्नका लागि शनिबारको दिन आयोजना गरिएको अवगत गराउँछौं। यसैगरी केपी ओलीको फाँसीवादी सरकारले देशभित्र द्वन्द्व लादेर विदेशी लगानी भित्र्याउने हावादारी प्रचार गरिरहेको छ। यो कुनै सत्य नभएर विदेशी लगानीकर्ताहरूको पैसामा दलाली गर्ने र जनतामाथि लुट थोपर्ने नाटक मात्र हो भन्ने प्रश्न गर्दछौं। तथापि हाम्रो बन्द हाम्रै आन्तरिक विषय र दमनकारी सरकारको प्रतिरोध मात्र भएकाले 16 गतेको बन्दप्रति कुनै पनि अन्तर्राष्ट्रिय समुदायलाई भ्रमित र तरङ्गित नहुन आग्रह गर्दछौं भनी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई हतियार बिसाएर वार्तामा आउनका लागि चैत्र महिनासम्मको अल्टिमेटम दिएका छन्। यो महिनाभित्र हतियार बिसाएर वार्तामा नआए सरकार नियन्त्रणका लागि अझ आक्रामक बन्ने संकेत उनले दिएका छन्। प्रधानमन्त्री ओलीले चन्द समूहका गतिविधि हिंसात्मक भएकाले त्यसलाई रोक्न राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरे। यही चैत्र महिनाभरि हतियार बिसाएर कुराकानीमा आउनु पर्यो, त्यसको लागि ढोका बन्द भएको छैन। प्रधानमन्त्री ओलीले भने, हिंसा छाडेर हतियार बिसाएर नआए सम्पूर्ण रूपमा नियन्त्रणमा लिइन्छ। प्रधानमन्त्री ओलीले आइतबार संघीय संसदमा पनि सम्बोधन गर्दै सरकार अघि बढेकाले अब ब्याक गियर नलगाउने बताएका थिए। प्रमुख प्रतिपक्षी कांग्रेसले भने राज्यको शक्ति प्रयोग गरेर नियन्त्रण गर्ने भन्दा पनि वार्ताबाटै अघि बढ्नुपर्ने बताएको थियो। चन्द समूहले विकास आयोजना, दूरसञ्चारका टावर, सरकारी तथा निजी कार्यालयहरू लगायतमा विस्फोट, स्थानीय निकाय, व्यापारी व्यवसायी लगायतसँग चन्दा उठाउने क्रियाकलाप बढाएको छ। त्यसैले सरकारले उसका गतिविधिलाई प्रतिबन्ध समेत लगाइसकेको छ।
चन्द समूहका नेताहरू पक्राउ पनि परिरहेका छन्। तर अझै पनि वार्ताका लागि केही समय बाँकी रहेकाले यो महिनाभित्र वार्तामा बस्ने गरी आउन प्रधानमन्त्रीले सम्झाएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई सरकारले गरेको कामको सकारात्मक सन्देश लिएर जिल्ला जान निर्देशन दिए। संसदको अधिवेशन सकिएकाले अर्को अधिवेशन सुरु हुने अवधिसम्म सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जान लागेकाले त्यहाँ कसरी प्रस्तुत हुने भन्ने प्रशिक्षण गर्न सोमबार संसदीय दलको बैठक बसेको थियो। सरकारले फागुन 28 गते विप्लव समूहका गतिविधिमा प्रतिबन्ध लगाएको थियो।